ल नमस्ते कक्षा 5 का भाइ बहिनीहरू, घरमा बसिरहेका भाइ बहिनीहरूले कापी किताब लिएर बस, रेडी भौ है पढ्नको लागि। म तिमीहरूको गुरुआमा आइसकेको छु तिमीहरूको कक्षामा। पाठ 1 को कविता पढाउँदैछु, आमा है। आमा भन्ने कविता छ तिमीहरूको पाठ 1 मा। जसका लेखक हुन् सिद्धिचरण श्रेष्ठ। जसका लेखक सिद्धिचरण श्रेष्ठ हुन् है। आमा, आमा त सबलाई थाहा छ, सबको आमा छ, छैन? सबको आमा हुनुहुन्छ कि हुनुहुँदैन? सबको आमा हुनुहुन्छ है। आमा सबैको हुन्छ। आमा नभइकन कोही जन्मन सक्दैन, नभएकोहरूको पनि हुनुहुन्थ्यो है। आमा, आमा तिमी जन्म दिने मलाई, आमा तिमी जन्म दिने मलाई, आमा तिमी प्राण दिने मलाई, आमा तिमी जन्म दिने मलाई, आमा तिमी प्राण दिने मलाई, आमा तिमी जन्म दिने मलाई। तिमीले मलाई के गर्यौ? पैदा गर्यौ हैन, जन्म दियौ। तिमीले नै मेरो प्राण पनि दियौ हैन, प्राण पनि मलाई दियौ। जुन जन्म पनि दियौ र प्राण पनि दियौ है। आमा तिमी बोट म फुल त्यसको। आमा तिमी बोट, तिमी के हौ? रुख हौ। आमा तिमी रुख हौ, म त्यसको के हो? फुल हुँ, सानो फुल हुँ। तिमी के हौ? पुरै रुख हौ है। मेरो जीवनको तिमी ठुलो रुख हौ, म त्यसको फुल हुँ, सानो फुल हुँ है। हो दान तिम्रै जति जे छ मेरो, हो दान तिम्रै जति जे छ मेरो। तिमीले दिएकै त दान हो, तिमीले मलाई गरेकै त चिज हो। जति जे छ मसँग त्यो सबै कसको हो? तिमीले नै दिएको कुरा हो। मसँग जे छ नि त्यो तिमीले गर्दा नै भएको हो हैन। जे गर्यौ तिमीले गर्दा नै भएको हो है। ल यसरी पहिलो प्याराग्राफको म यसको डेफिनेसन पनि गरिसकेँ। आमा तिमी जन्म दिने मलाई, आमा तिमी जन्म दिने मलाई, आमा तिमी प्राण दिने मलाई, आमा तिमी प्राण दिने मलाई, आमा तिमी बोटमा फुल त्यसको, आमा तिमी बोटमा फुल त्यसको, हो दान तिम्रै जति जे छ मेरो, हो दान तिम्रै जति जे छ मेरो, हो दान तिम्रै जति जे छ मेरो है। प्याराग्राफ सेकेन्डमा जाउँ हामी। आमा छ तिम्रो महिमा अपार, आमा छ तिम्रो महिमा अपार, सिद्धिन्न गाए पनि बार बार, आमा छ तिम्रो महिमा अपार। आमा तिम्रो महिमा के छ? अपार छ। तिम्रो गुण कति छ कति छ, अपार छ, एकदमै धेरै छ, पार पाइ नसक्नु छ। यति गुण छ तिमीले दिएको जुन गुण छ त्यो गुणबाट हामीले कहिले पनि पार पाउन सक्दैनौँ। यति अपार गुण छ, हामीले केही त्यो जति गर्दा पनि हामी तिम्रो गुणलाई चाहिँ तिर्न सक्दैनौँ। सिद्धिन्न गाए पनि बार बार, जति गाए पनि तिम्रो जुन त्यो गुण छ नि त्यो कहिल्यै सिद्धिँदैन। जति गाउँदा पनि जिन्दगीभरि गाए पनि त्यो गुण चाहिँ सिद्धिँदैन, भ्याइँदैन है। हरदम बहाइकन प्रेम धारा, हरदम बहाइकन प्रेम धारा, दिन्छौ मलाई कतिको सहारा। हरदम बहाइकन प्रेम धारा, दिन्छौ मलाई कतिको सहारा। हेर त, हरदम जति बेला पनि मलाई तिमीले के गर्यौ? प्रेमको धारा बगायौ। जति बेला पनि मायाले मलाई तिमीले जुन मैले गरेको थियो त्यो काम तिमीले मलाई जति बेला पनि मायाले तिमीले मलाई के गरिदियौ? हुर्काइदियौ। माया बहाएर प्रेम धारा, प्रेमको जुन धारा तिमीले बहायौ ममा। दिन्छौ मलाई कतिको सहारा, कहिलेसम्म तिमी सहारा दिन्छौ होइन? कति सहारा दिने तिमीले मलाई, कहिलेसम्म दिने सहारा है? तिमीले गर्दा नै म आज यहाँसम्म छु र तिमीले मलाई जहिले पनि प्रेम धाराले चाहिँ बगाएर मलाई सिंचन गरेर मलाई हुर्कायौ। कहिलेसम्म तिमी सहारा दिइरहेको छौ आमा? नम्बर 3 मा छ, असङ्ख्य तिम्रा गुणका निमित्त केही कुरा छैन दिने मबाट। असङ्ख्य तिम्रा गुणका निमित्त केही कुरा छैन दिने मबाट। संसार यो जति सजाउने छु सपूत तिम्रो कहलाउने छु, सपूत तिम्रो कहलाउने छु। हेर त, असङ्ख्य तिम्रा गुणका निमित्त, तिम्रा यति असङ्ख्य गुणहरू छन् कि गन्नै नसकिने गुणहरू छन्। ती गुणहरूलाई चाहिँ हामीले त्यसको लागि केही मबाट दिने कुराहरू केही पनि छैन, हैन? जुन तिमीले लगाएका गुण छन्, यति असङ्ख्य गुणहरू छन्, ती धेरै गुणहरू छन्, त्यो गुणको निमित्त मैले तिमीलाई दिने कुरा केही छैन, मसँग केही छैन, त्यस्तो कुरा केही कुरा छैन दिने मबाट, केही पनि छैन। संसार यो जति सजाउने छु, यो संसारलाई, यो विश्वलाई म जति सजाउने छु, त्यो राम्रो फलाउने फुलाउने छु र तिम्रो सपुत तिम्रो कहलाउने छु, तिम्रो म असल छोरा कहलाउने छु, असल छोरी कहलाउने छु है, राम्रो बन्ने छु। जति यो संसारलाई मैले राम्रो बनाउने कोसिस गर्छु, सहयोग गर्छु, होइन, अरूको सहयोग गर्छु, राम्रो गर्छु, त्यति नै संसारलाई गर्न सकेँ भने मात्रै म तिम्रो असल छोरा कहलाउने छु, छोरी कहलाउने छु, सपुत कहलाउने छु, बन्ने छु। चारमा हेर, बिग्रिरहेको म बनाइदिन्छु, बिग्रिरहेको म बनाइदिन्छु, सारा रुनेलाई हँसाइदिन्छु, बिग्रिरहेको म बनाइदिन्छु, सारा रुनेलाई हँसाइदिन्छु, ज्ञानी भई नाम कमाई उच्च बन्नेछु तिम्रो म सुयोग्य पुत्र, ज्ञानी भई नाम कमाई उच्च बन्नेछु तिम्रो म सुयोग्य पुत्र। बिग्रिरहेको म बनाइदिन्छु, जुन कुरा बिग्रिरहेको छ त्यसलाई म के गरिदिन्छु, बनाइदिन्छु। जहाँ बनाउनु सक्छु म त्यो बनाइदिन्छु। सारा रुनेलाई हँसाइदिन्छु, जो दुखी छन्, जुन असहारा छन्, तिनीहरूलाई म सहारा दिन्छु र तिनीहरूलाई म के गर्छु, हँसाउने छु, तिनीहरूलाई म हँसाइदिनेछु, हँसाउँछु। ज्ञानी भई नाम कमाई उच्च बन्नेछु, म ज्ञानी हुनेछु, म असल बन्नेछु र म ठुलो मान्छे बन्नेछु, नाम कमाएर म एकदमै ठुलो मान्छे बन्नेछु अनि म तिम्रो सुयोग्य पुत्र बन्नेछु है, म तिम्रो असल छोरा बन्नेछु। ल, यसरी हामीले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ गरेर चारवटा प्याराग्राफ मैले पढाइसकेको छु, सम्झाइसकेको छु र एकचोटि यसलाई अझै म पढेर सुनाउँछु, ध्यान दिएर पढ है, सुन। आमा तिमी जन्म दिने मलाई, आमा तिमी जन्म दिने मलाई, आमा तिमी प्राण दिने मलाई, आमा तिमी प्राण दिने मलाई, आमा तिमी बोटमा फुल त्यसको, आमा तिमी बोटमा फुल त्यसको, यो दान तिम्रै जति जे छ मेरो, हो दान तिम्रै जति जे छ मेरो, आमा छ तिम्रो महिमा अपार, आमा छ तिम्रो महिमा अपार, सिद्धिन्न गाए पनि बार बार, सिद्धिन्न गाए पनि बार बार, हरदम बहाइकन प्रेम धारा, हरदम बहाइकन प्रेम धारा, दिन्छौ मलाई कतिको सहारा, दिन्छौ मलाई कतिको सहारा, असङ्ख्य तिम्रो गुणका निमित्त, असङ्ख्य तिम्रो गुणका निमित्त, केही कुरा छैन दिने मबाट, केही कुरा छैन दिने मबाट, संसार यो जति सजाउने छु, संसार यो जति सजाउने छु, सपुत तिम्रो कहलाउने छु, सपुत तिम्रो कहलाउने छु, बिग्रिरहेको म बनाइदिन्छु, बिग्रिरहेको म बनाइदिन्छु, सारा रुनेलाई हँसाइदिन्छु, सारा रुनेलाई हँसाइदिन्छु, ज्ञानी भई नाम कमाई, ज्ञानी भई नाम कमाई उच्च बन्नेछु, ज्ञानी भई नाम कमाई उच्च बन्नेछु, तिम्रो म सुयोग्य पुत्र, तिम्रो म सुयोग्य पुत्र। ल, यसरी हामीले यो कवितालाई पढेर हैन बुझिसकेका छौँ र गीत गाएर पनि मैले सुनाइदिइसकेको छु। अब हामी शब्दको अर्थतिर लाग्छौँ। ल, हामीले अघि कविता पढिसकेका छौँ। अब शब्द र अर्थ अनि वाक्यमा प्रयोग। तिमीहरूले अगाडिको कक्षामा वाक्यमा प्रयोग गरेर त पढिसकेका छौ, त्यही पनि यसमा अभ्यासहरूमा दिएको छ। प्राण भनेको जीवन, ज्यान है। प्राणको मिनिङ के रहेछ? जीवन अनि ज्यान। कसले दिएको थियो? आमाले। हामी आमा भन्ने कविता पढेका थियौँ, होइन? प्राण भनेको के हो? जीवन अनि ज्यान। हाम्रो देश हामीलाई प्राण जत्तिकै प्यारो छ है। हाम्रो देश हामीलाई प्राण जत्तिकै प्यारो छ। दान, दिने काम होइन। दान भनेको के हो? दिने काम। हामीले अरूलाई दान दिन्छौँ कि दिँदैन? माग्नेहरू कसैको आउँछन् पैसा दिन्छौँ, कहिलेकाहीँ फलफुल दिन्छौँ, चामल दिन्छौँ।
यो के भयो? दान दिएको भयो, दिने काम हैन। हामी बिरामीलाई रक्तदान गर्छौँ। हामी बिरामीलाई के गर्छौँ? रक्त दान गर्छौँ। रगत दिन्छौँ, दिँदैन? दिन्छौँ। त्यही भनेको अपार, अपार भनेको पार पाइ नसक्नुको, पार पाइ नसक्नुको भनेको पार पाउन नसक्ने हैन। अपार भनेको पार पाउन नसक्ने है। आमाको माया अपार हुन्छ है। आमाको माया के हुन्छ? अपार हुन्छ। हरदम, सधैँ, हरदम भनेको सधैँ। हामी हरदम आमाको साथ खोज्छौँ हो। हामीलाई जहिले पनि आमाको साथ प्यारो लाग्छ है। प्रेम धारा, प्रेमको धारा, प्रेम धारा, प्रेमको धारा है। आमाले सन्तानका लागि प्रेम धारा बगाउनुहुन्छ। आमाले सन्तानको लागि प्रेम धारा बगाउनुहुन्छ। सपुत, असल सन्तान। सपुत भनेको असल सन्तान। हामी यस देशका सपुत हौँ। हामी के हौँ? यस देशका सपुत हौँ। उच्च भनेको महान। उच्च भनेको के रहेछ? महान। उच्च विचारले मान्छेलाई असल बनाउँछ। उच्च विचारले मान्छेलाई असल बनाउँछ। उच्च विचार राख्ने मानिस जहिले पनि के हुन्छ? असल हुन्छ। हामीले पनि उच्च विचार राख्नुपर्छ है। सुयोग्य, सुयोग्य भनेको योग्य। हामी यस देशको सुयोग्य नागरिक बन्नेछौँ है। योग्य, योग्य भनेको राम्रो काम गर्न सक्ने हैन, राम्रो मानिस। हामी यस देशको सुयोग्य नागरिक बन्नेछौँ। ल, अब हामी लाग्दैछौँ गृह कार्यतिर है। आजको गृह कार्य आमा कविता हामीले पढि पनि सक्यौँ हैन सबै, अनि त्यसको शब्दको अर्थ पनि लेखिसक्यौँ र वाक्यमा प्रयोग पनि गरिसकेका छौँ है। ल, अरू तिमीहरूले घरमा गर्नु छ। नम्बर 1, तलका शब्दलाई वाक्यमा प्रयोग गर। तलका शब्दलाई वाक्यमा प्रयोग गर। आमा, जन्म, फुल, दान, असंख्य, महिमा, संसार, ज्ञानी अनि पुत्र। राम्रोसँग सुन्ने। आमा, जन्म, फुल, दान, असंख्य, महिमा, संसार, ज्ञानी, पुत्र है। नम्बर 2, आमा कविताको दुईवटा हरफ लेख अनि याद गर। दुईवटा हरफमा चार चारवटा लाइन छ, 8 लाइनको छ हैन, दुईटैलाई लेख्ने अनि याद पनि गर्ने है। नम्बर 3, त्यसको उत्तर लेख्नु छ। यहाँनिर अलिकति सानो ठाउँ थियो, मैले लेखेर तिमीहरूले आफै बुझ्छौ क्वेसन लेखेर। हामीले आमाबाट कुन कुन कुरा पाएका छौँ? उत्तर लेख्ने यसको। हामीले आमाबाट कुन कुन कुरा पाएका छौँ? नम्बर ख, हामीले सपुत बन्न के के गर्नुपर्छ? हामीले सपुत बन्न के के गर्नुपर्छ? आमाको महिमा किन अपार हुन्छ? आमाको महिमा किन अपार हुन्छ? बोट र फुलसँग आमा र बच्चालाई किन दाँजिएको होला? तुलना गरिएको भनेको है, दाँजिएको भनेको। बोट र फुलसँग आमा र बच्चालाई किन दाँजिएको होला? नम्बर ङ, आमाको महिमा कस्तो छ? आमाको महिमा कस्तो छ? आमा कवितामा कविले के के कुरा भन्न खोजेका छन्? आमा कवितामा कविले के के कुरा भन्न खोजेका छन्? यसलाई एकचोटि राम्रोसँग सुन्ने अनि बुझेर अनि लेख है त। ल, आजलाई यति नै, भोलिको क्लासमा भेटौँला। Bye bye.